यो भिडियोमा अब्जेक्ट डट फ्रिज र अब्जेक्ट डट सिलले के गर्छ भन्ने कुरा हेर्नेछौँ। एन्ड त्यो हेराउनलाई म यहाँ के गर्छु भने नि एउटा अब्जेक्ट बनाउँछु कन्स्ट युजर भन्ने, एन्ड त्यो भित्र नेम र एज भन्ने प्रोपर्टी मैले राखेको छ। अब म यो अब्जेक्टलाई हैन अब्जेक्ट डट फ्रिज गरिदिन्छु है त। है सी, अब मैले फ्रिज गरिदिएँ त अब यो अब्जेक्ट फ्रिज भयो है त। न म यसको कुनै प्रोपर्टी चेन्ज गर्न सक्छु, न कुनै प्रोपर्टी यसमा एड गर्न सक्छु र न कुनै प्रोपर्टी म डिलिट गर्न सक्छु है त यो अब्जेक्टको। अब मैले हेराएँ भने सी, म के गर्छु भने नि सुरुमा त म यहाँ कन्सोल डट लग युजर गर्छु। अब यसको आउटपुट हेर्ने हो भने यहाँ नेम र एज आइरहेछ है। सी, अब म नेमलाई चेन्ज गर्नु खोज्छु है। सी, म अब्जेक्ट डट फ्रिज गरिदिएँ। अब मैले यहाँ नेमलाई चेन्ज गरेँ, सी नेम चेन्जै हुँदैन, सी यही छ है त। अब म कुनै नयाँ प्रोपर्टी एड गर्नु खोज्छु, जस्तै म सिटी एड गर्नु खोजेँ त यो युजर भन्ने अब्जेक्टमा सिटी एडै हुँदैन है त, सी एडै भएन। त्यसै गरी म डिलिट गर्न खोज्छु, अब मैले यहाँ डिलिट गर्नु खोजेँ एजलाई, अब यो डिलिटै भएन, सी त्यो पनि यहाँ आइरहेछ है। त अब्जेक्ट डट फ्रिजले बेसिकल्ली अब्जेक्टलाई, जुन यो हाम्रो अब्जेक्ट छ नि, यो अब्जेक्टलाई फ्रिज गरिदिन्छ है त। न यसमा कुनै भ्यालु एड गर्न दिन्छु, न यसको कुनै भ्यालु डिलिट गर्न दिन्छु। भ्यालु भन्नाले प्रोपर्टी बुझ्नु है, बेसिकली प्रोपर्टी म भनिरहेको छु। एन्ड न कुनै नयाँ प्रोपर्टी एड गर्न दिन्छु भनेर यो अब्जेक्ट डट फ्रिजले गरिदिन्छ है, बेसिकली फ्रिज गरिदिन्छ अब्जेक्टलाई, त्यति बुझ्नु। एन्ड अब अब्जेक्ट डट सिल हेरौँ है त। सी, अब म के गर्छु, यसलाई कमेन्ट गरिदिन्छु अहिले है। सी, अब म यहाँ के गर्छु, अब्जेक्ट डट सिल युजरलाई गर्छु है त। सी, अब अब्जेक्ट डट सिलले के गर्छ भने नि यसमा नयाँ प्रोपर्टी एड हुनु दिँदैन है, एन्ड के गर्छ गाइस, डिलिट पनि हुन दिँदैन है त। बट जुन यसको छ नि एक्जिस्टिङ प्रोपर्टीलाई अपडेट गर्नु चाहिँ दिन्छ। जस्तै मैले यहाँ अब के गर्छु, युजर डेट युजर डट नेम है त। सी, अहिले यसको आउटपुट हेर्ने हो भने नेम र एज आइरहेछ, तर मैले यसरी गरेँ भने नेम चेन्ज भएर हेलो वर्ल्ड हुन्छ। सी, हेलो वर्ल्ड आयो है। त्यसै गरी मैले यहाँ एजलाई चेन्ज गरिदिएँ भने यहाँ म ओके यहाँ डिलिट गर्नु खोज्छु है त। सी, म डिलिट गर्नु खोज्छु, यो एज डिलिट हुँदैन। सी, यहाँ एज छँदैछ है, बट हामी चेन्ज गर्न सक्छौँ। सी, म युजर डट एजलाई के गर्छु, 30 बनाइदिन्छु। सी, अब एजको भ्यालु यहाँ 30 हुन्छ। सी है, त सिलले बेसिकल्ली के गर्छ भने एक्जिस्टिङ अब्जेक्टलाई अपडेट गर्नु दिन्छ है, तर जुन यो अब्जेक्टको सेप छ नि, लाइक जुन जुन प्रोपर्टी छ नि त्यही त्यही प्रोपर्टी हुनु पर्यो है त। योबाट कुनै नयाँ प्रोपर्टी एड हुनु भएन। जस्तै म यहाँ एड गरेर पनि देखाइदिन्छु है। सी, म यहाँ एड गर्न खोज्छु सिटी, त यो सिटी एड हुँदैन है, नेम र एज मात्र छ। त के बुझ्नु भने नि यो सिलले सिल गरिदिन्छ है त। एक्जिस्टिङ प्रोपर्टीलाई अपडेट गर्नु दिन्छु तर डिलिट गर्नु दिँदिनँ वा नयाँ प्रोपर्टी एड गर्नु चाहिँ दिँदिनँ भन्ने कुरा यो अब्जेक्ट डट सिलले गरिदिन्छ है। त त्यसरी बुझ्नु। एन्ड अब्जेक्ट डट फ्रिजले अब्जेक्टलाई फ्रिज गरिदिन्छ है। त I hope कि तपाईँहरूले बुझ्नुभयो object dot freeze and object dot सिलले के गर्छ भनेर। एन्ड यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.